कता हुनुहुन्छ? हेलो,
म अहिले ड्युटीमा छु। हेलो हेलो, त्यति राम्रोसँग बुझेन
के ड्युटी हो? दिनदिनै ड्युटी है ड्युटी भने कतामा खेउ ड्युटी हो त्यो र आजसम्म?
के गर्ने त अब अर्का देशमा आएपछि ड्युटी नगरी भएन। अहिले ड्युटीमा छु।
हो त ड्युटी गरे आउँछु गरे आउँछु भन्ने आजसम्म पैसा कहाँ फाल्यौ, कता छन्?
अहिले पैसा कमाउँदैछु, मर्यो साउले दिउला दिउला भन्छ, दिनै दिँदैन, दिउला दिउला भन्छ, दिनै दिँदैन।
हो त त्यो नदिने ठाउँ नबसाइ जाँदो हो। दुनियाँ मुल्कले पठाइसक्यो पैसा, अहिलेसम्म कहाँ मर्या छौ तमी?
हो त अब कमाउँदैछु त त्यसै गनगन गर्न हुनु त फेरि
गनगन किन गर्दैन त? मान्छे छोरछोरीले, मुल्का छोरछोरीले, मान्छे जोइ छोरछोरीले कतामा ख्याल लागिकन हिँड्छन्, कसरी हिँड्छन् हेर्नु। अनि आफूलाई एकचोटि तिजति केही एउटा सारी किन्नुलाई भन्यो भने त्यही ड्युटी ड्युटी भन्ने, कहिले फोन पनि नगर्ने, केही नगर्ने, अनि गरे हुइँबाट हो उहाँबाट कहिले गर्ने नथाहा पाउने, क्या अचम्म हो क्या उल्का हो।
मोबाइलमा पैसा हाल्नु पर्ला भन्न तल बुझिन, अब चाहिँ घर पनि पैसा पठाउनु पर्ला भन्न ब्याङ्क जान लाग्थ्यो दगुर्दै दगुर्दै कालेहरू मरिया कालेहरू आइन पछाडिबाट समाएर हात बाँधेर पासपोर्ट पनि लग्दैले, मोबाइल पनि लग्दैले, रुपियाँ पनि सबै खोज्दैले भनिआइने हुनु र पठाउला भन्न त भने आउँछ छु क्या र।
पठाउँला भन्न उहिले मैले नजाऊ बा, हिँद्रै फुनो हलो जति खाउँला, दुईजना बसाउँला, क्या भर त भन्न भनेर मुल्क हँसाइकन सबै ऋण सिन कारिकन हुँ लगिकन हुँ टाँस्या छौ। यहाँ मान्छेले मलाई केही बस्न खान दिएको छैन, चरा हो।
हो त तक्न सुख सुविधामा दिउला, नाम्रो गराउला, अरूका भन्दा नाम्रो गराएन, झलमल्ल बनाएन, उज्याली गराएन, भागुला भन्न आऊ क्या र अर्का ठाउँ के रहरले आउँदौ र भन त। अब
मुल्क गएको थियो अनि र यस्तै हुन्छ भन्ने थाहा पाएका थियौ। अनि कसले जाऊ भन्थ्यो र पैसा गारी गारी यहाँ म केही थाहा पान्न, ऋण तिर्ने कसले हो? अनि र लाउने खाने पनि हराइयो, सबै हराइयो। मुल्कले मलाई हेप्या हेप्या गर्छ, चार ठाउँ कुरा लाउँछ, चार बाटे कुरा।
रुपियाँ कमाउन अब त आऊ क्या र केही नाम्रो गर्ला भनेको अब यहाँ पनि भएन भने जस्तो भन। दलालले पनि त्यति ठकिन मरो, पहिला एउटा भन्यो पछि अर्को गरायो। उयो कुकुर
दलाल पनि उयो स्वान्चरी हुने हो, स्वान्चरी उहिले त पठाइदियो।
सन्चरीले पठाउँदो र फेरि कुकुर बाँध्ने खोर सोर्ने काम लागेको थियो यहाँ मान्छेले।
मैले सुने एउटा स्वान्चरी थियो अरे, त्यही दलाली गर्दै गरे, त्यही पछि पछि लागिन गया, उही बेला राम्रो भयो भन्न खाऊ दिँदो रे। अब
अर्का कुरा सुन्न हुनु त तँभन्दा माथि माथि लगेर चन्द्रसँग लगाएको थिएछ त अर्का कुरा सुन्न हुन्छ।
बाले पनि त्यहीलाई गइजा त भन्थ्यो, नहुने मन लागिकन यता पाइ आइकन है मेरो जिन्दगी बिग्रिया हो।
चाल नगर चाल नगर नपसा त अब 2 वर्षपछि नआइजान्छु। अब पैसा पैसा सबै कमाउला बचाउला भने आज अब यहाँ हुनै हुने रहन्छ क्या अर्का ठाउँमा।
यति जना पैसा पठाउने होइन हौ तमी?
पैसा पठाउनु त पठाउला, 2-4 दिन पर्खिया त भइजाला त।
क्यान 2-4 दिन पर्ख्यौँला र आइयो रे तिज भोलि पर्सि त।
अब भोलि दिए त अब कोही सकेसम्म यहाँ कोसिस गर्छु क्या र साउले पैसा दिन्छ दिँदैन, यता बाहेक तिज मनाउने हो भने केही थाहा हुने रहन्छ यो मुस्लिम देशमा।
त्यो त गतिलो ठाउँ होइन त गरे। अनि स्वान्चरी कता कता यता उता हिँड्ने गर्छन् गरे, चारपट्टि लागिन हर्छिन् गरे, त्यो त्यस्तो ठाउँ नजाऊ भन्दा भन्दै गइयो कहाँ बरु साउदी सध्या हुन्छ गरे।
साउदी कहाँ यो त रहन्छ, यो मलेसिया जग्गा राम्रो देश रहन्छ। आउँछ आउँछ भन्छु, आउने मेसै मिल्दैन, लगन जुरेमा सायद परेन, आउने पनि सायद परेन। अब त्यहाँ कोही यताउता अर्म पर्म गर्न कोही यताउता गराइन छैन, ऋण कोही कार्य र
यहाँनु त मुल्कलाई हान्नेल्छु भन्न दाउरो बन्छ र उच्च त्यो त्यहाँ नलाई हान्न केही एउटा दुईवटा पैसा मागिन पठाउन सक्दैनौ?
म मर्याएको छैन, जिउँदैछु, कसो नपठाउँला तक्न।
चरा पठाऊ त्यसो भए, चरा आउने भए चरा आइजाऊ। के गर्नुपर्ने हो मैले यहाँ?
अब तैँले अब घर किस्ती गर, कता छन् बरु केटाकेटी कहाँ क्या गरिरहेका छन् तिनले?
स्कुल गइरहेको छ नि, स्कुल गए होला नि, के गर्दा र पढ्दा नि बाउ गतिलो भए भए छोराछोरी गतिलो हिजो बाल्लो खेलाउँछ।
लोग्नेमा बाहिर विदेशमा चाहिँ कमाउन गएको छ भन्ने मान्छेले थाहा पाएको छैन त्यहाँबाट गाउँले बगालले।
थाहा पाए पनि क्या हुन्छ अनि यो पोइ यस्तै छ भन्ने मान्दैन नि, मैले पर्खिन पनि क्यार्ने हो र?
घरभित्रको कुरा के गर्न बोइमाई गर्छस् र मुलुक दुनियाँलाई चालै नगर्न बस्न सक्ने र घरभित्र
मैले क्यार्न गरे हो र? थाहा पाउनेले मुल्कले आफै हेरेल्छ।
घरभर इज्जत त आफूले राख्ने हो।
इज्जत नराखेको कुरो होला र इज्जत राखिन त बसेको छु अहिलेसम्म, नत्र पहिलो गइज नउही
पहिला जाने बिहा गर्ने कुरा गर्न लाइन हुनु र आधी उमेर ढल्किएको, अब चालै नगर्ने बस्ने हो। तेरो मेरो कर्म यो जुनीमा यही हो, अर्को जुनी आउँदैन, क्या अर्का कुरा सुन्छेस् र।
सुन्ने सुन्दिनँ, मलाई पैसा पठाइदिए यो चोटि त जसरी भए पनि म माइत जाने।
पठाउँछु पठाउँछु तक्न चाल नगर, के तँलाई म जहाँबाट हुन्छ कोही दिनै कारण भयो भने मा गिर्द ल्यायो छोरो जेठो रामे ही आउँछ गरी मलेसिया, त्योसँग रुपियाँ छन् कि कार्न हुन्छ कि के गर्न हुन्छ। अब चोर्नको चोर्दिन्न,
लाई कार्ने गर क्या तिनो कार्ने गर। यहाँ घर हो ब्याज साउ प्याज भइयो।
अब बस्छु 2 वर्ष जति बस्छु। अब यसपालि 25-15 हजार जति कहीँबाट खोजिन पठाइदिन्छु र अझ नयाँ कपडा लगाएस्, केटाकेटीलाई पनि एक जोडी किनिदिएस्।
ज्याबालाई पनि लगिदिनु भने हो, गुन्यो चोलो र अर्को इस्टाकोट बाला।
आ हुन्थ्यो तैँले आफूले नयाँ कपडा किन केटाकेटीलाई किनिदिए।
मुलका छोराछोरी लगिन जान्छन् पो माइत, म त जाने हुन्थेँ।
अर्को दिए अर्को छैन के उसमा घोडामा चढ्यो भने क्या त छानामाथि धोरी चढी सुहाउँदो त।
हो त आज 10-12 वर्ष भइसक्यो रे माइत नगए, एउटा के चोलो फेरिदिन सक्नु त ज्याको।
म आयो बेला दुईजना ढलक ढलक ढल्किन जाउँला क्या, म लगिदिउँला त।
तिम्रो त क्या भरमा नि हो त, 12 वर्ष भइयो पैसा पठाउन सक्दैन, आउँदा पनि आउँदैन।
भने भन त मरियो कालेले लुट्या लुटेछ, पैसा पठाउन जान्छु, कहिले कालेले लुट्छ, कहिले साहबले दिँदैन, कहिले जागिरी गइयो, खोज्दै अर्का ठाउँ लाग्दै गरी आउँछु। पासपोर्टको म्याद सकिन उता कस्तो गाह्रो छ यहाँ मग्न।
ज्या सुन्यो भने पनि हुन्छ, मैले आँखाले देखेको छुइनँ, कानले सुनेको।
राजदूत हुने जान्छु, राजदूत हुने जाने बेला 3 लाख रुपियाँ लाग्छ भने चाहिँ ही पासपोर्ट गराउने, आउँछ कमाएर गर्ने, भाग्दै कमाउँदै गर्ने, आउँछ उही छोप्या पैसा पठाउनु त र तक्नु त।
पठाऊ पठाऊ छिटो पठाऊ र म के थाहा भएन, राकेशलाई पैसा छैन मोबाइल।
दे हुन्छ त हुन्छ, राम्रोसँग गरेस्, मुलका कुरा नसुन्यास क्या र माबाबुले क्या कस्तो गरेका छन्, राम्रोसँग ख्याल गरे जस्तो है हुन्छ।
हो हो। ल।